तयारी पुरा भयो।
अब हाम्रो लास्ट ट्रेनिङ आज सक्यो होइन, पुरा भयो भनौँ न।
पहिलो म्याचमा अलिकति खेलाडीहरूका बिचमा तालमेल मिलेको जस्तो देखिया थिएन, त्यो चाहिँ कमजोरीहरू कतिको सुधार हुन्छ?
हो, हामी मान्छौँ कि अब फर्स्ट म्याच हामीले सोचेको जस्तो भएन होइन। धेरै लामो पछि हामी फुटबलमा ब्याक पनि भएको, त्यो एउटा अर्को कुरो छ होइन। र हामीले त्यो म्याच पनि ट्राई नगरेको होइन, हामीले सकेसम्म जति सक्नुपर्ने हामीले ट्राई गरेको, तर म्याचमा जहिले पनि एउटा जित हुन्छ, एकजना हार हुन्छ होइन। र अवश्य पनि अबको म्याचमा चाहिँ हामीले अस्तिको गल्तीहरू सुधार्ने मौका पाएको छौँ। फेरि अर्को म्याच छ होइन, त्यसमा हामी राम्रो खेल्ने प्रयास गर्छौँ।
डिफेन्समा चाहिँ अलिकति तालमेल एकदमै कम देखिया थियो,
हजुर, अब तालमेल नमिलेको भन्नु मिल्दैन होइन, किनभने अब पहिलादेखि नै खेलिरहेको हो।
के कारण?
तालमेल भन्दा पनि म्याच फिटनेस चाहिँ अलिकति नआएको जस्तो लाग्यो मेरो विचारमा चाहिँ।
बङ्गलादेशले सोचेको भन्दा राम्रो खेल्यो कि हामीले नराम्रो खेल्यौँ त?
बङ्गलादेशले सोचेको भन्दा राम्रो खेलेको होइन कि हामीले चाहिँ अलिकति नराम्रो खेलेर बङ्गलादेश अलिकति राम्रो देखेको जस्तो लाग्यो मलाई।
अब अन्तिम मौका छ भोलिको म्याचका लागि, त्यसलाई चाहिँ अब कसरी सदुपयोग गर्ने त?
अब अन्तिम मौका छ हो अवश्य पनि होइन, तर अब हामी चाहिँ आफ्नो यस्तो चाडबाडमा देशभन्दा बाहिर आएर खेलेको छौँ होइन, आफ्नो देशको लागि त्यही खेलेको हो होइन। र अब भोलिको म्याचमा पनि अब अवश्य पनि जितको लागि खेल्नेछौँ होइन, एउटा राम्रो पर्फर्मेन्स, एउटा देशको जनता फुटबल फ्यानहरूलाई खुसी दिलाउनको लागि खेल्नेछौँ।
हजुर, अब भोलि म्याच छ होइन। आज हाम्रो म्याचभन्दा अगाडिको अब ट्रेनिङ सेसन पनि सिद्धिसक्यो र अब सकेसम्म हामीले अब जस अगाडिको म्याच लस्ट भए पनि हामीले अब आउने म्याचमा चाहिँ हामीले बङ्गलादेशलाई जित्छौँ भन्ने आशा गरेको छौँ हामीले।
पहिलो म्याचमा चाहिँ हामीले के गल्ती गऱ्यौँ तपाईँको विचारमा?
पहिलो म्याचमा चाहिँ अब बङ्गलादेश पनि एउटा हामीभन्दा अलिक अगाडिदेखि नै ट्रेनिङ गरेर उनीहरू धेरै राम्रो तयारी गरिसकेको रहेछ होइन। अब किनभने हामीले अलिकति बङ्गलादेशको टिमभन्दा चाहिँ अलिकति लेट गऱ्यौँ नि त हामीले ट्रेनिङ प्र्याक्टिसहरू पनि, त्यही भएर पनि अलिकति हामीलाई अलिकति गाह्रो भयो खेल्नलाई भनौँ न। अब ओभरअल हेर्दाखेरि बङ्गलादेशको अलिकति जुन स्पिडमा बङ्गलादेशले खेलिरहेको थियो, हामीले पनि त्यही अनुसार गरिरहेको थियौँ, तर हाम्रो अलिकति मेन टु मेन मार्किङहरू भयो अनि पासेसहरू मिस पासेसहरू अलिकति ज्यादा भयो है। त्यही भएर पनि हामीलाई अलिकति त अब हाम्रो ट्रेनिङ अलिकति कम नै भएको, किनभने कोभिड-19ले गर्दाखेरि होइन, त्यो कारणले पनि अलिकति हामीलाई गाह्रो भयो।
किन त्यस्तो भयो? हामीले के हो? अब अन्तिम मौका छ, कसरी सदुपयोग गर्ने त?
अब यो दुईवटा फ्रेन्डली म्याचमा हामीले एउटा म्याच 2-0ले हारिसकेको छौँ होइन। र अब हाम्रो भनेको चाहिँ हामीले चाहिँ अब सेकेन्ड म्याच लास्ट म्याच चाहिँ हामीले जसरी भए पनि जित्ने उसमै छौँ हामीले। अब 2-0 डाउन छ, हामीले 2-0 अथवा 3-0 गरेर भए पनि हामीले जित्नुपर्छ। 2-0 भने नि हामी पेनल्टी टाइब्रेकरसम्म पुग्छौँ नि त।
दोस्रो खेलको लागि हामी कतिको तयार छौँ? अब
लगभग अब दोस्रो खेलको तयारीको अवस्थामा छौँ हामी होइन, तयारी अवस्थामा आएको छौँ। लगभग अब हामीले पहिलो म्याचको कमी कमजोरीलाई मूल्याङ्कन गरेर दोस्रो म्याचको अनुसार हामी तयारी गर्दैछौँ। लगभग आज अन्तिम तयारीको जुन ट्रेनिङ सेसन पनि सकिएको छ। आशा छ भोलिको दिनमा अस्तिको जुन कमी कमजोरी मिस्टेकलाई होइन सदुपयोग गर्नेछ र जुन आगामी भोलिको म्याचलाई सक्दो अझ होइन अगाडिको जुन बल पोजिसन राख्नेदेखि लिएर एट्याकिङ थर्डमा गोलहरू अपर्च्युनिटी क्रिएट गर्नेदेखि लिएर कसरी त्यो मिस्टेकलाई गोलहरू नखाने किसिमबाट तयारीको अवस्थामा रहेको छौँ। आशा छ अब खेलाडीहरूले पनि त्यो बुझेर खेल्ने भनेर मैले अब आशा गर्दछु।
हामीले पहिलो खेलमा गरेको गल्ती चाहिँ के हो त?
अब अलिकति त्यसमा चाहिँ हामीले सेटअप हामीले चाहिँ अब गल्ती भन्नु खोज्दा अब त्यहाँ भनिरहेको थिएँ डिफेन्डिङ थर्डमा अलिकति सचेत अप्नाउनु पर्ने थियो होइन, जुन पासेसहरू पर्फेक्ट गर्नुपर्ने, वाइडहरू गर्नुपर्ने, त्यसले चाहिँ मिडिल थर्डमा चाहिँ बल हामीले लुज गर्दाखेरि त्यो नै हाम्रो काउन्टरमा हो। तर अलि हामी चाहिँ अलिकति एग्रेसिभनेसले र त्यो पनि भयो। अनि जोनल मार्किङ, माइन्ड मार्किङ पनि कमी कमी देखियो। अवश्य पनि अब होम ग्राउन्डमा धेरै पछि अब त्यसो तयारी अवस्थामा भएकोले पनि अलिकति अन्डरस्ट्यान्डिङ कम्युनिकेसनहरू र कम्बाइन नभएको अवस्थामै गरेर होला। अब अलिकति त्यही हो, यसमा चाहिँ तयारीको पनि अलिकति हामीसँग छोटै अवधि भएर पनि त्यो भएको हुनसक्छ। त अलिकति तयारी अलिक धेरै मात्रामा गर्नु पाएको भए त्यसलाई अलिक निपुणता हुन्थ्यो होला। तर अब त्यसमा दुई चार
खेलाडीहरू नयाँ भएको कारणले पनि अलिकति तालमेल कमै भयो।
एकदम एक्ज्याक्टली त्यो खेलाडी दुई चारजना नयाँ खेलाडी पनि खेलाउनु पर्ने बाध्यता भएको छ। त्यसले गर्दाखेरि पनि अलि एक आपसमा एउटा सिनियर र जुनियरको जुन आपसमा एउटा कम्युनिकेसन गर्ने, एउटा बोल्ने एउटा जुझारुपन नभएर पनि त्यो अलिकति ल्याक अफ एक्सपिरियन्स त्यो पनि हो।
सुरुवाती 11मा चाहिँ परिवर्तन हुन्छ भोलि?
केही हदसम्म त्यो आशा गर्न सकिन्छ।
दोस्रो खेलमा हामीले जित हात पार्नु कतिको आवश्यक छ हाम्रा लागि, यो चाहिँ के हो?
अब यसमा जित हार्नुको गर्नुभन्दा पनि सिरिजको हिसाबले अब एज अ पर्फर्मेन्स रिजल्ट wise चाहिँ अब जित्नु पनि आवश्यक नै छ होइन, यहाँ धेरै मान्छे, तर त्यो जितको लागि पहिला प्रदर्शन होइन, कन्फिडेन्स लेभलले प्रदर्शन आवश्यकता हुन्छ, त्यसपछि मात्रै जितको लागि हामी खोज्छौँ।
खेलाडीहरू सबै फिट छन्?
लगभग सबै फिट छन्।
रजिन पनि?
आकल एक रजिन पनि पूर्ण आगमन भएको छ। एकजना दुईजना खेलाडीको त्यो अलिकति 90% जति रिकभरी भइसकेको छ, तर 5-10% अलिकति होला, त्यो पनि भोलिसम्ममा हुन्छ।
आम दर्शकलाई चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ त?
आम दर्शकमा अब जुन नेपाली यो विदेशमा आएर यस्तो जुन बावजुद होइन, यस्तो जुन सङ्क्रमणको बावजुदमा पनि यसो 9 महिना 10 महिनापछि विदेशमा गएर यसरी खेल्न आउनु परिरहेको छ, त्यसमा अब आम दर्शकज्यूहरू, सपोर्टरहरू, फ्यानहरू उहाँहरूले खेलाडीहरूको यो जुन तयारीको अवस्था बुझ्नुहुन्छ होला भन्ने मैले आशा लिएको छु र आगामी दिनहरूमा पनि अलिकति यो सिचुएसनबाट अलिकति ताजा रहेर अगाडि बढ्नेछौँ। यसमा सम्पूर्ण महानुभावहरूले साथ दिनुहुन्छ भन्ने आशा गर्दछु।
अब भोलिको अन्तिम म्याच, त्यस पछाडि हामी नेपाल फर्कन्छौँ। हामीले अस्ट्रेलिया, जोर्डन लगायतका टिमहरूसँग खेल्न चाइनिज ताइपेईसँग बाँकी नै छ, त्यसको तयारी चाहिँ कसरी गर्ने अब?
अब यसमा अहिलेको जुन अवस्थालाई हेरेर भोलिको दिनमा तयारी कसरी गरिन्छ र स्पेसली यो जुन अब यो कोभिडको ले गर्दाखेरि सङ्क्रमितको अवस्थामा गर्दा त्यो पनि मध्यनजर गरेर अलिक खेलाडीहरू एकदमै पोजिसन वाइज आवश्यकता अनुसार धेरै नै खेलाडीहरूलाई चाहिँ स्क्वाडमा बोलाउनु पर्ने आवश्यकता देखेको छ मैले। त्यो अनुसार अब हामी टेक्निकल डिपार्टमेन्टसँग, कोचेसहरूसँग बसेर हामी छलफल गरेर त्यो अनुसार तयारी गर्छौँ।
हस्, thank you.
हस्, धन्यवाद।